आज पनि मैले यहाँनिर खिरबाट स्टार्ट गरेको छु हैन। खिरको लागि चाहिँ भर्खरै यहाँनिर फर्स्टमै दुध बसालेको छु, किन भन्दा खिरको लागि चाहिँ एकदमै टाइम लाग्ने अवस्था, अनि त्यो हुनाले चाहिँ चामल चाहिँ यहाँनिर यसरी भिजाएर रेडी गरेको छु पखालेर चाहिँ। अब चाहिँ म हजुरको सामु आउँछु है त। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ र प्लस मन लाग्यो भनेदेखि चाहिँ मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। अनि आज पनि लिजिना नानुले अर्डर गर्नुभएको छ, खिर एकदमै मिठो भयो माइजू भन्नुभएको छ हैन। 1 लिटर खिर र प्लस हाम्रो आधा किलो हाम्रो टिमुर आलु भन्नुभएको छ र प्लस फेरि 1 केजी हाम्रो चिकन रोस्ट भन्नुभएको छ हैन। अनि खिर एकदमै मिठो भयो माइजू, फेरि पनि खिर खानु पर्यो भन्नुभएको छ। र प्लस अस्ति खसीको मासु पनि पठाएको थिएँ, मासु पनि फेरि डबल खानुभयो। नानुले खिर पनि पहिलोचोटि मगाउनु भएको थियो अस्ति, खसीको मासु पनि पहिलोचोटि मगाउनु भएको थियो, मिठो लागेर फेरि डबल मगाउनु भएको छ। र प्लस आज चिकन रोस्ट पनि पहिलोचोटि मगाउनु भएको छ नानुले। अब अरू हाम्रो टमाटरको चटनीहरू अनि चिकन ग्रेभीहरू त्योहरू चाहिँ खाइरहनु भएको थियो। जति पनि मगाउनु भएको छैन त्यो फर्स्ट टाइम यसरी ट्राई गरेर सेकेन्ड टाइम पनि मगाइरहनु भएको छ मिठो लागेर। धन्यवाद नानु हजुरलाई। अनि जति पनि खानाहरू मेरो मगाइरहनु भएको छ अहिलेसम्म चाहिँ रिभ्यू दिनुभएको छ हैन। खाइसकेपछि चाहिँ एकदम मिठो भयो माइजू भनेर भन्नुभएको छ। अनि विदेशदेखि पनि मैम बुवाको लागि अर्डर गर्नुहुन्छ, त्यो खानाहरू पनि एकदम मिठो भयो भन्नुभएको छ। अनि अब हाम्रो क्वाटी खाने दिन आउँदैछ, खिर खाने दिन आउँदैछ, हजुरले मलाई सम्झिन सक्नुहुनेछ। हजुरको चाहिँ यो आफ्नै घर हो, मेरो मात्रै घर होइन हैन। हजुरले चाहिँ यो आफ्नो घरको खाना चाहिँ टेस्ट गर्न सक्नुहुन्छ। नानुले फेरि यहाँनिर बाबुलाई पनि राखिदिनुहोस् है माइजू, त्यो हाम्रो आलु टिमुर र चिकन रोस्ट भन्नुभएको छ। मैले पर्दैन नानु भनेको, होइन माइजू भाइको लागि पनि राखिदिनु भन्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद नानु। यदि भन्नु नै हजुरको लागि ठुलो कुरा हो, राख्नु चाहिँ पर्दैन। हजुरले चाहिँ मेरो भिडियो हेरेर मेरो खाना मात्रै मगाइदिए पनि मेरो लागि एकदमै ठुलो कुरा भन्छु मैले, जुन बेला पनि एनी टाइम होइन। चाडबाडहरू आइरहेको छ, हजुरले चाहिँ चाडबाडको लागि चाहिँ मलाई सम्झिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीमा हाम्रो भेटघाट भइरहेको हुन्छ, साथीभाइ भेटघाट भइरहेको हुन्छ होइन, त्यो टाइमको लागि पनि हजुरले सम्झिन सक्नुहुनेछ। अनि मैले चाहिँ 1 जनादेखि 15 जनासम्मको यहाँनिर खाना लिने गरेको छु होइन। अहिलेसम्म चाहिँ मैले 10 जना जस्तो मैले यसरी पठाइरहेको छु एउटा ग्रुपको होइन। अनि अब हेर्दै जाउँ कति दिनुहुन्छ हजुरहरूले, जति दिनुहुन्छ हजुरले मैले त्यति नै गर्छु। मैले मात्रै आफै ठुलो खोजेर हुँदैन, भगवान्ले जति दिनुहुन्छ र प्लस हजुरले जति दिनुहुन्छ त्यति नै खान्छु मैले, किन भन्दा आफूले ठुलो खोजेर पनि हुँदैन, जति हुन्छ त्यति नै हामी खुसी हुने रमाउने कोसिस गर्नुपर्छ। आजको यो हाम्रो इम्पोर्टेन्ट लाइफलाई चाहिँ इन्जोय गर्नुपर्छ जस्तो लाग्छ होइन। अब तनाव टेन्सन भनेको त्यो त हामी मानिसमा सबैमा हुन्छ, त्यो सबै कुराहरू बिर्सेर चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि। किन भन्दा इम्पोर्टेन्ट जिन्दगी हो। भर्खरै यहाँनिर यसरी म बोलिरहेको छु होइन, भर्खरै यहाँनिर हाम्रो 10 सेकेन्ड 15 सेकेन्ड 2 घन्टा 3 घन्टा 1 दिन 2 दिन जतिमा पनि यहाँनिर जे पनि हुनसक्छ। त्यो भएर चाहिँ आज जे छ भोलिको दिनमा हुँदैन है त गाइजहरू। त्यो हुनाले पनि मैले हजुरहरूलाई भन्छु, आजको दिनमा चाहिँ हामी खुसी भएर रमाएर बस्न बाँच्नु सिक्नुपर्छ। हामीसँग जे जस्तो छ त्यसमै हामी खुसी हुनुपर्छ र प्लस मेरो खाना ट्राई गर्न सक्नुहुन्छ है त हजुरले। अब चाहिँ म यहाँनिर खाना बनाउन जाँदैछु है त। अनि खिर चाहिँ मैले फर्स्टमा बसालिसकेको छु, किन भन्दा पनि यहाँनिर 1.5 घन्टा टाइम लाग्ने हुनाले चाहिँ। अनि खाना अर्डरको लागि चाहिँ हजुरले मलाई एक दिन अगाडि सम्झिन सक्नुहुनेछ। जुन दिन मैले खाना पठाउँछु त्यो दिन चाहिँ सबै ताजा फ्रेस तरकारीहरू मासुहरू लिएर आएर यहाँनिर मिठो खाना बनाएर हजुरको सामु मैले यसरी घरमा पुऱ्याइदिन्छु। खिर चाहिँ उता बन्दै हुनुहुन्छ। यहाँनिर फेरि मैले यो मासुलाई चाहिँ यसरी क्लिन गरेर राखिसकेको छु। अब चाहिँ म्यारिनेट गर्नुको लागि चाहिँ मसलाहरू सबै यहाँनिर मिक्स गर्नुपर्ने हुन्छ। मासु म्यारिनेट गर्नुको साथसाथै यहाँनिर फेरि हजुरलाई यो खिरको लागि यसरी देखाइरहेको छु। अझै 0.75 घन्टा जस्तो टाइम लाग्छ खिर बन्नको लागि चाहिँ। मजाले घटाएर मिठाई जस्तो जिब्रोमा झुन्निने जस्तो टाइपको बनाएर पठाउँछु कि मैले चाहिँ हैन। यसमा चाहिँ काजु बदाम हाम्रो नरिवलहरू सबै राख्नुपर्छ, एकदमै मिठो हुन्छ हाम्रो यो के भन्नुहुन्छ साउन 15 मा चाहिँ हजुरले मलाई सम्झिन सक्नुहुनेछ, तर मलाई एक दिन अगाडि सम्झिनुपर्छ हस्, किन भन्दा यहाँनिर धेरै टाइम लाग्ने अवस्था खिरको पनि हैन। अनि सामानहरू पनि लिएर राख्नुपर्छ, अनि त्यो हुनाले चाहिँ बत्ती एकदमै यहाँनिर झिपिक झिपिक भइरहनु भएको छ, जानको लागि एकदमै रेडी। अब अहिले त फेरि जुन टाइम पनि जस्तो अवस्थामा पनि एकदमै यहाँनिर बत्ती गइरहेको अवस्था के टिकटकमा राख्नु भएको थियो नि, अल्छी लाग्यो बत्ती काट्यो, अनि त्यसपछि खाना खायो बत्ती काट्यो, टोइलेट गयो बत्ती काट्यो भन्दै कहिलेकाहीँ फुर्सदमा हेर्ने गर्छु कि टिकटकहरू होइन, नत्र भनेदेखि चाहिँ यहाँनिर आफ्नै भिडियो एडिट गर्दा यताउता घरको काम फुर्सदै हुँदैन। रमाइलो लाग्छ मलाई सर्ट्सहरू हेर्न, टिकटकहरू हेर्नको लागि होइन।
टाइम निकाल्छु मैले एकछिन रमाउनको लागि भए पनि। कहिले चाहिँ त्यो कमेडी भिडियो हेर्दाखेरि होइन, अनि कहिलेकाहीँ कार्टुनको हेर्छु, फेरि कार्टुनको पार्ट 1 पार्ट 2 गरेर त्यहाँनिर हालिरहनुहुन्छ, एकदमै मनपर्छ। को को हुनुहुन्छ हजुर कार्टुन हेर्ने यस्तो बुढी भएर पनि? हेर्नुहोस् न, जिप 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 बत्ती। मासु म्यारिनेट गरेर चाहिँ एकछिन छोडिदिनुपर्छ। अनि छोडिसकेपछि चाहिँ भित्रभित्र हाम्रो यहाँनिर मसला छिर्ने अवस्था, अनि हजुरलाई खाँदाखेरि एकदम मिठो स्वाद आउँछ। अब लास्टमा चाहिँ त्यहाँनिर मैले खिरमा खिरको मसलाहरू अनि त्यसपछि हाम्रो चिनीहरू राखेर चाहिँ रेडी गर्नुपर्छ। अझै 20 मिनट बाँकी छ खिरको लागि चाहिँ। हजुरहरूले पनि अब भेज ननभेज जस्तो खाना पनि मलाई यसरी अर्डर दिन सक्नुहुन्छ। हजुरको आफ्नो इच्छाको कुरा हो त्यो। भेजिटेरियन हुनुहुन्छ भनेदेखि भेज खाना गर्न सक्नुहुन्छ होइन, ननभेज हुनुहुन्छ भनेदेखि चाहिँ यस्तो रोस्टहरू गर्न सक्नुहुन्छ होइन। त्यो आफ्नो आफ्नो इच्छा हो, कसैले पनि आफ्नो इच्छा मार्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब म चाहिँ आफू नखाए पनि होइन, छोरोलाई चाहिँ खाना दिइरहेको हुन्छु अनि हजुरहरूलाई पनि पठाइरहेको हुन्छु। हामी सबै यहाँनिर एउटै हुँदैनौँ होइन, मैले अरू भिडियोमा पनि भनिरहेको हुन्छु। भगवान्ले त्यही अनुसारले हामीलाई धेरै किसिमको भिन्न भिन्न गरेर चाहिँ यसरी जन्माएर पठाउनु भएको छ होइन। मासु पनि यहाँनिर एकदमै भित्रभित्र मसला पस्ने गरी चाहिँ म्यारिनेट गरेको छु। अब चाहिँ म आलुतर्फ लाग्छु, आलु तार्नतर्फ। हाम्रो जुन टिमुर आलु पनि एकदमै मन पराइदिनु भएको छ नानुले। ल, यहाँनिर चाहिँ हाम्रो मिठाई जस्तो खिर पनि मैले यसरी रेडी गरिसकेको छु। अब चाहिँ यो मनतातो भइसकेपछि मात्रै हामीले बट्टामा राख्नुपर्छ, किन भन्दा यो खिर एकदमै तातो, फेरि भाँडो पग्लिने अवस्था हुन्छ नि त, अनि त्यो हुनाले चाहिँ यहाँनिर चाहिँ मैले खिर प्याकिङ गरिसकेको छु र यहाँनिर फेरि हाम्रो आलु टिमुर यसरी फ्राई गर्दैछु। यहाँनिर चाहिँ मैले हाम्रो यो हाफ केजी आलु टिमुर पनि एकदमै रेडी गरिसकेको छु। हजुरहरूले पनि यो आलु टिमुर खान मन छ भनेदेखि चाहिँ मलाई अर्डर गर्न सक्नुहुन्छ, किन भन्दा यो मेनुमा छैन नि त हाम्रो, अनि त्यो हुनाले चाहिँ। अनि नानुले फेरि आज एकदमै पिरो माइजू भन्नुभएको थियो। अस्ति मैले नर्मल पिरो गरिदिएको थिएँ, आज चाहिँ मजाले बढी पिरो गरिदिएर बनाइदिएको छु। अब चाहिँ मैले यहाँनिर हाम्रो चिकन रोस्टको लागि चाहिँ यसरी तेल तताइरहेको छु। अनि चिकन यहाँनिर यसरी म्यारिनेट गरेर राखेको थिएँ, यो 2 घन्टा भइसक्यो। किन भन्दा यसरी भिजाएर राखेपछि चाहिँ हजुरहरूलाई मसलाहरू एकदम भित्रभित्र मिठो स्वाद आओस् भनेर नि। यहाँनिर चाहिँ हाम्रो एक लट चिकन मैले यसरी तारेर निकालिसकेको छु होइन। नानुले फेरि एकदमै हड्डी हड्डी मनपर्छ के, अनि जहिले पनि मलाई माइजू हड्डी हड्डी गरिदिनुहोस् है भन्नुहुन्छ है, तर मैले चाहिँ पसलमा सबै मिलाएर लिएर आउने गर्छु। हजुरको आफ्नो इच्छाले पनि भन्न सक्नुहुन्छ हस्। अनि यहाँनिर फेरि हाम्रो अर्को सेकेन्ड लट बन्दै हुनुहुन्छ। यहाँनिर चाहिँ मैले हाम्रो 1 केजी यो चिकन रोस्ट पनि एकदमै रेडी गरिसकेको छु। हजुरले पनि अर्डर गर्न सक्नुहुन्छ। अब चाहिँ यो मैले प्याकिङ गरेर नानुको लागि पठाउँदैछु। अनि आज चाहिँ मैले यही अन्न देवताको साथमा हजुरसँग बिदा लिन चाहन्छु। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।